र अझ मुख्य रूपमा सुशासनको पक्षमा नेपालको इतिहासमा नै पहिलो पटक सरकारको तर्फबाट दूरगामी पहल भएपछि एउटा वर्ग, एउटा तबका भ्रष्टाचारमा चाहिँ लिप्त हुने तत्त्वहरू चाहिँ तिनीहरूको लागि त्यो सही भएन। सुशासनको पक्षमा माओवादी नेतृत्वको सरकारले खेलिरहेको भूमिका या सामाजिक न्यायको पक्षमा खेलिरहेको भूमिका या समृद्धि अर्थतन्त्रमा सुधारको निम्ति खेलिरहेको भूमिका सही भएन र निकै षड्यन्त्रमूलक ढङ्गले, निकै नै अपारदर्शी तरिकाले र हामीले भन्ने गरेका छौँ। अहिले नेपाली समाजमा आम जनतामा पनि यो कुरा अब मोटामोटी स्थापित छ। बिचौलियाहरूको पहलमा नै यो नयाँ गठबन्धन बनाइयो र उनीहरूको हितमा नै यसले काम गर्छ भन्ने कुरा हामीले भनिराख्नु पर्दैन। अहिले समाजमा आम जनतामा पनि यो कुरा छर्लङ्ग जस्तै भएको छ र हामी सरकार छोड्दा पनि तपाईहरुले देख्नुभयो, हामी आफ्ना कुरालाई सशक्त रूपले पार्लियामेन्टमा राखेर हामी वैचारिक, राजनैतिक र सरकारबाट गर्न सकिने र गर्न पर्ने कुराहरू गर्दा गर्दै विजेताको रूपमा हामी बाहिर आयौँ। जो सरकारमा गएका छन् तपाईहरुले हेर्नुभएको होला, उनीहरू पराजित मानसिकतामा छन्, उनीहरू रक्षात्मक र हामी आक्रामक ढङ्गले आफ्ना कुराहरूलाई राख्ने जो स्थिति बनेको छ र आम जनताले पनि यो भ्रष्टाचारीलाई सरकारले चाहिँ कारबाही गर्दै गरेको र पछिल्लो चरणमा दुईजना गिरफ्तार भएपछि नै यो तीव्र भएको हो भन्ने कुरा जनताले राम्रोसँग बुझेको पनि छ।